पुलिस प्रशासनको 7 महिनाको अथक प्रयासबाट अहिले कानुनको आशा पलाएको पाएँ। तर यो कानुनको आशा मात्र पलाएको थियो र अहिले श्रीमानको हातमा न्याय अन्यायको तुला छ। अब उहाँले के गर्नुहुन्छ? मेरो प्रतिक्रिया त यही छ कि छोरा मरेको अब त्यति मैले अनुभूति पाइरहेको छैन, किनकि अब उसलाई थुनामा गयो, त्यो अलि सान्त्वना पायो।
चैत्र 12 गते मैले जिल्ला प्रहरी कार्यालयमा यो कमान्ड सम्हालेँ र त्यो बेलाको चाहिँ हामीले पत्र सँगसँगै र अनुसन्धानमा बसेका विभिन्न फाइलहरूको अध्ययन गर्ने क्रममा यो मुद्दा पनि एउटा चाहिँ कोल्ड केसको रूपमा रहेको रहेछ र हामीले तत्कालीन प्रदेश प्रहरी प्रमुख र सङ्गठन प्रमुख र विभिन्न सरकारवालाहरू, सरकारी वकिल ज्यूसँग पनि हामीले यो विषयमा चाहिँ अनुसन्धानलाई अगाडि बढाउनु पर्ने अवस्था रहेको छ, कसरी सुरुवात गर्ने भन्ने सन्दर्भमा निकै विचार विमर्श गरेर हामीले यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएका हौँ।
रौतहटमा आएपछि मैले 2076 2 महिना 8 गते यो मुद्दाको चाहिँ मैले अनुसन्धान अधिकृत नियुक्ति भएको थिएँ। विशुद्ध यो 12 वर्ष अगाडिको घटना भनेपछि प्रमाणहरू एकदमै कम हुने सम्भावना थियो। त्यसको लागि हामीले धेरै मेहनत गर्नु परेको छ, धेरै नै मेहनत गर्नुपर्ने छ। टेक्निकल म्यानुअली इन्भेस्टिगेसन गर्नको लागि त पहिलेको सबुत प्रमाणहरू खोतल्ने, यसमा दिनरात हामीले एक गरेर लागि परेर सर्वोच्चको अदालतको फैसला बमोजिम प्रमाणहरू सङ्कलन गरेर यसका प्रतिवादीहरू को को छन्, को को घटनामा संलग्न थिए, घाइतेहरू को को थिए, मृत्यु भएका को को थिए, यसको घटनाको वास्तविक रूप के हो, त्यसको सत्य तथ्य पत्ता लगाउन एकदमै गाह्रो कुरा हो। यो 12 वर्ष अगाडिको भएकोले एकदमै गाह्रो कुरा थियो र त्यसलाई हामीले सकेसम्म सम्भव भएसम्म धेरैभन्दा धेरै प्रमाण सङ्कलनहरू जुटाउने कोसिस गरेका थियौँ। र यो जुटाउने कोसिस गर्दाखेरि हाम्रो टिम एकदमै लागि परेको थियो त्यसमा। जस्तो साक्षीहरू एकदमै होस्टाइल भइसकेका थिए, 12 वर्षदेखि न्याय नपाउँदाखेरि भनेको साक्षीहरू न्यायको लागि चाहिँ हाम्रो कोही पनि छैन भन्ने किसिमकोमा गइसकेका थिए। जो पुलिस आए पनि अब न्याय दिलाउन सकेको अवस्था थिएन। त्यस कारणले उनीहरूलाई कन्भिन्स गराउने कार्यहरू भयो। अनि यो प्रमाणहरू के के हुनसक्छ त पहिलेकाहरू, त्यो खोज्ने कार्यहरूमा एकदमै एकदमै गाह्रो अवस्था थियो। र पनि त्यसलाई हामीले च्यालेन्जलाई स्वीकार गरेर जति सक्दो धेरै हामीले प्रमाण सङ्कलन गरेका छौँ। र मिसिल बुझाउँदाखेरि लगभग हामीले यो जति पनि मिसिल हामीले 850 पेजको पानाको थियो त्यो बनाउनलाई हामीलाई एकदमै कठिन थियो, किनभने कहाँबाट सुरुवात गर्ने त, अब यसको न घटनास्थल छ हामीसँग अहिले, पहिलेको कहाँ थियो के थियो भन्ने कुरा थिएन, कहाँबाट सुरुवात गर्ने कसरी सुरुवात गर्ने भन्दाखेरि हामीले एकदमै टिमवर्क भएर यसरी जाने, यो बाटोमा लाग्ने, एसपी साहब डिएस साहबको सरसल्लाह अनुसार हामीले यो अनुसन्धान सुरु गरेका थियौँ। एकदमै कठिन थियो, हामीले दिनरात यति मेहनत गरेका छौँ यो केसमा, किनभने प्रमाण सङ्कलन गर्नु भनेको चान्चुने कुरा होइन, त्यो पनि अहिलेको घटना होइन, 12 वर्ष अगाडिको घटनाको प्रमाण सङ्कलन गर्नु भनेको एकदमै। अहिले त फेरि हाम्रो अनुसन्धान कस्तो छ भने साइन्टिफिक मेथडबाट प्रमाणमुखी बनाउने हाम्रो अभियान छ, त्यस कारणले प्रमाण सङ्कलन गर्न एकदमै कठिन भएको छ। दिनरात हामीले यसमा मेहनत गरेका छौँ। स्वाभाविक रूपमा जुनसुकै घटनामा जुनसुकै केसमा पनि प्रतिवादीको तर्फबाट असहज त वातावरण हुन्छ नै, त्यसमाथि पनि यो केसमा त धेरै नै असहजता भएको थियो। हाम्रो त कर्तव्य नै हो, चाहे जहाँसुकैबाट दबाब आओस् जेसुकै होस्, हाम्रो काम हाम्रो कर्तव्य भनेको निशुद्ध न्याय दिने हो, निशुद्ध घटनाको वास्तविकता छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो र त्यसलाई न्याय निरूपण गर्ने हो। त्यस कारणले कहाँबाट कसरी दबाब आयो, कसरी अवस्था नराम्रो सिर्जना भयो, त्यसमा हामीलाई कुनै सरोकार भएन। हामीले अनुसन्धान के हो, कसरी हो, घटनाको वास्तविकता के हो, त्यो तर्फमा हामीले जोड दिएका थियौँ।
यसमा पहिला पनि पहिलाका प्रहरी अधिकारीहरूले पनि जो जो यहाँ जिल्ला प्रहरी प्रमुखको रूपमा बस्नुभयो उहाँहरूले कुनै न कुनै रूपमा यो अनुसन्धानलाई अगाडि बढाउनु भएको स्थिति हो। तर पछिल्लोचोटि यहाँले प्रश्नमा राख्नुभए चाहिँ सर्वोच्च अदालतको जुन निर्देशनात्मक आदेश आयो त्यसले गर्दाखेरि मोर हामीलाई चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने बाध्यात्मक स्थिति पनि थियो र हामीले जुन अनुसन्धानमा त्यो बेलाको जुन सर्वोच्च अदालतले निर्णय गर्दाखेरि जुन जुन अवस्थाहरूमा टेकेर जुन रेसियो डिसिडेन्डी भन्छ निर्णयाधार र त्यो स्थितिमा चाहिँ हामीले केही डकुमेन्टेसनहरू पनि हेऱ्यौँ। त्यसको आधारमा चाहिँ हामीले पक्कै पनि यो मुद्दामा चाहिँ अनुसन्धानमा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने यसलाई केही न केही एउटा रिजल्ट दिन सकिन्छ भन्ने उद्देश्यले हामीले अनुसन्धानलाई अगाडि बढायौँ। निश्चय पनि त्यहाँबाट हामीले सुरु गर्दाखेरि हाम्रो जवाफ पनि त्यही थियो, यो मुद्दामा चाहिँ पुरानो केस भएको र संवेदनशील मुद्दा भएको हुनाले तत्कालीन अवस्थामा 12 वर्ष पछाडि अनुसन्धान खोज्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ जुन हामीलाई मुद्दामा फ्याक्ट इस्टाब्लिस गर्नलाई चाहिने फिजिकल इभिडेन्सेसहरू प्राप्त नहुन सक्ने अवस्था हुँदाहुँदै पनि हाम्रो अपराध अनुसन्धानमा जसरी कोल्ड केसेसहरू हुन्छ, जो अनसल्भ केसेसहरू हुन्छ, त्यसमा चाहिँ अनुसन्धानका विभिन्न आयामहरू हुन्छन्। त्यो आयामहरूमध्येको चाहिँ एउटा त्यो बेलामा घटना कसरी घटेको हुनसक्छ भनेर क्राइमको रिस्ट्रक्चर र क्राइम सिनको रिस्ट्रक्चर गर्ने भन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा टिम बनाएर यसलाई त्यो गर्दाखेरि के के प्रमाणहरू जुट्न सक्छन्, कसरी यसलाई एउटा सर्वोच्च अदालतको आदेश र हामीले एउटा चाहिँ जुन भिक्टिमहरूले जुन न्यायको आशा गरिरहनु भएको छ उहाँहरूले कसरी न्याय दिलाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले त्यसलाई टाइअप गरेर विभिन्न कोणबाट यसमा not only अब हाम्रो जिल्ला प्रहरी कार्यालयको टिम, मैले अघि पनि यहाँलाई भने प्रदेश प्रहरी प्रमुखज्यूहरूसँग, सङ्गठन प्रमुखज्यूहरूसँग, यसका कन्सर्न हाम्रा सिनियर पूर्वजहरू र विभिन्न यो अनुसन्धानमा जति पनि एक्सपिरियन्स्ड पुलिस अफिसरहरू हुनुहुन्थ्यो र यसको सम्बन्धमा जानकारहरू हुनुहुन्छ, हामीले यसलाई कसरी अनुसन्धानलाई चाहिँ अगाडि बढाउँदा के के कुरालाई चाहिँ हामीले चाहिँ टाइअप गर्नुपर्छ, चेन अफ कस्टडी कसरी मेन्टेन गर्ने, त्यो फ्याक्टहरूलाई रिभेल गर्नलाई हामीसँग उपलब्ध भएका डकुमेन्टेसनहरू यस्तो यस्तो छन्, त्यो चिजलाई कसरी चाहिँ हामीले चाहिँ सिङ्क्रोनाइज गर्ने भन्ने किसिमले हामीले उहाँहरूसँग पनि कन्सल्ट गरेका थियौँ। र विभिन्न कानुनी पाटाहरूमा पनि हामीले जिल्ला न्यायाधिवक्ता र त्योभन्दा माथि र विभिन्न अरू लयरहरूसँग पनि जो एक्सपर्ट्सहरू हुनुहुन्छ क्रिमिनोलोजीको, अपराधशास्त्रको, त्यो विषयका विज्ञहरूसँग पनि हामीले छलफल गरेर मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एकदमै विमर्श गरेर, गहिरो विमर्श गरेर यसलाई अगाडि बढाएका हौँ। 12 वर्ष पुरानो मुद्दामा इभिडेन्सेसहरू कलेक्सन गर्न सकिन्छ कि सकिँदैन, त्यसको दर्शन के हो भन्ने कुराहरू यहाँले चाहिँ राखेको जस्तो लाग्यो। हामीलाई पढाउँदाखेरि फोरेन्सिक साइन्सको लोकार्डो प्रिन्सिपल भनिन्छ, प्रिन्सिपल अफ एक्सचेन्ज भन्छ। जुनसुकै अपराध हुँदा पनि केही न केही चाहिँ एउटा वस्तुसँग अर्को वस्तुको यदि घर्षण भयो अथवा एक्सचेन्ज भयो भने त्यहाँ केही न केही ट्रेस इभिडेन्सेसहरू हुन्छ भन्छ। त्यसकारण 12 वर्ष अगाडि घटना भयो र त्यसमा चाहिँ इभिडेन्सेस भनेको चाहिँ त्यसलाई देख्ने त्यो बेलाको अवस्थाका विभिन्न प्रमाणसँग फिजिकल इभिडेन्सेस मात्रै नभएर अरू चिजहरू, आई विटनेसेसहरू, सर्कमस्टान्सियल इभिडेन्सेसहरू हुनसक्छ। त्यसकारण त्यो कुराहरू चाहिँ यसमा विद्यमानता थियो र हामीले त्यो कुराहरूलाई चाहिँ रिभेल गर्ने प्रयत्न गऱ्यौँ र त्यसमा हामी सफल पनि भएका छौँ। र त्यो सँगसँगै यहाँले भन्नुभएको जस्तो हामीले अनुसन्धान गर्ने क्रममा चाहिँ अब केही त्यस्तो चासो कन्सर्नहरू त अवश्य देखिए, तर यो राजनीतिक रूपमा चाहिँ एकदम प्रभुत्वशाली भएको हुनाले यसलाई अनुसन्धानलाई डिरेल गर्ने अथवा चाहिँ के गर्ने, हुन त बाहिर विभिन्न मिडियाहरूमा साँची संरक्षणको कुराहरू पनि आयो, विभिन्न प्रलोभनका कुराहरू पनि आयो। तथापि हामीले हाम्रो प्रोफेसनल्ली यसलाई कसरी विटनेसेसहरूको चाहिँ भिक्टिमको विटनेसको कसरी प्रोटेक्सन गर्न सकिन्छ, उहाँहरूलाई कसरी एस्योर गर्न सकिन्छ, सेक्युरिटी दिने पनि हाम्रो जिम्मेवारी भएको हुनाले हामीले त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ एस्योरेन्स दिने र उहाँहरूलाई कसरी विश्वास दिलाएर न्याय दिलाउन सकिन्छ र उहाँहरूबाट बढीभन्दा बढी इन्फर्मेसन्सहरू यो मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुर्याउन बढीभन्दा बढी इन्फर्मेसनहरू लिन सकिन्छ भन्ने हिसाबले हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढाएका थियौँ।